प्यारे। आज फेरि हाम्रो किचनमा एउटा सदस्य थपिएको छ। त्यो के हो भन्नुहुन्छ भने स्यामसुङ कम्पनीको एउटा फ्रोजर फ्रिज। फ्रोजर फ्रिज किन्ने मान्छे चाहिँ यता हुनुहुन्छ। 2-3 वर्षको सेयर बेचेर सेयरको पैसाले एउटा हाम्रो किचनमा, हाम्रो घरमा एउटा सदस्य थप्नुभएको छ। खोलेर देखाउनु त बुढी, भित्र कस्तो के के रहेछ।
बत्ती बाल्नु भनेको मैले चाहिँ।
त्यो पनि बाल्नु न।
हुन्छ, केही राखेको छैन, अब राख्ने।
आज भर्खर हामीले जोड्दैछौँ, यसरी भर्खर हामीले जोड्दैछौँ। हिजो मात्र यसले घरमा प्रवेश गरेको छ। यसमा यस्तो यस्तो छ, यस्तै छ। तलतिर 1 2 3 4 5 स्टेप रहेछ यहाँ चाहिँ।
धेर नकुदाउनु, बिस्तारै
अनि यो माथि डिप हो। यहाँ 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 भनेपछि 1 2 3 4 5, 5 स्टेप रहेछ।
तेल ल्याउनु त बिस्तारै।
ठिक छ, खुसी लागेको छ बुढी।
खुसी धेरै धेरै लागेको छ।
बुढीले पैसा त्यति सेभिङ चाहिँ गर्दैन, तर जे पाए त्यही किनिहाल्छ, चाहिने चिज नै होइन, त्यही हो।
होइन, मैले त्यस्तो भनेको अब सेयरको पैसा चाहिँ, पैसा भनेको चाहिँ त्यस्तै हो। म अलिकति बढी नै खर्च नै गर्छु होइन, फुलमास गर्छु। अनि सो त्यही भएर चाहिँ मैले चाहिँ
होइन, फुर्मास भन्दा पनि आवश्यकको चिज त किन्नै पर्छ होइन।
अनि फुलमास गर्छु।
थुक्ने थुक्ने म थुक्ने नगर्नु न, होइन नगर्नु न, चलाओस्।
अनि होइन, यसले पनि गर्छु, अनि फुलमास गर्छु। अनि तर पनि मैले चाहिँ यस्तो गरेको, अब अरू पैसा खर्च भयो भने एउटा मतलब के भन्ने त्यसलाई, मैले योबाट किनेको है भन्ने हुन्छ नि, त्यो के त्यसलाई अब चिनो जस्तै भनौँ न होइन। अब मैले यति जोड्दाखेरि चाहिँ
जिलो भन्छ, जिलो, जिलो होइन, हाम्रो भाषाबाट जिलो भन्छ, जिलो भन्छ क्या।
अनि के भन्छ मलाई थाहा छैन, तर पनि अब जस्तो पैसा
जस्तै कुनै ठाउँबाट पैसा कमाएर ल्याएको, जस्तो जागिर भए आफ्नो तलब आउँदाखेरि किनिराखेको, आफ्नो तलबले एउटा किनिराख्यो कि यो तलबको मेरो जिलो भन्ने सम्झना हुन्छ होइन। जस्तै काहीँ कतैबाट वस्तुभाउ बेचेर त्यो वस्तुभाउको पैसाले चाहिँ किनिराखेको सामान चाहिँ त्यो वर्षौँसम्म आफू रहिरहन्जेल त्यो रहिरहने हो क्या, त्यसलाई चाहिँ भन्दो रहेछ जिलो।
गीता उता माथि घन्टी होला लु।
ल बुढीलाई धेरै धेरै धन्यवाद, बधाई पनि छ होइन।
ओके। अनि मैले चाहिँ त्यो पैसा खाइन्छ नि त, अनि त्यो खानुभन्दा चाहिँ बरु अरू मासे पनि अरू त अब त्यस्तै हो, पैसाले त जहिले पनि पुग्दैन होइन।
अरू केही भन्नु छ? विशेष चाहिँ हाम्रो यो प्यारेको लागि है, फ्रुट्सहरूलाई मनपर्छ। कुनै बेला फ्रिज नभएर कहीँ कतै राख्नुपर्ने हुन्छ, अब उसलाई प्रायः मासुहरू मनपर्छ, अनि भनेको बेला उसलाई खानु मन लागेको बेला राख्न पाइँदैन अन्डा।
अन्डाहरू
त्यसको लागि विशेष चाहिँ हाम्रो सुदिहाङको लागि, मेरो प्यारे छोराको लागि है।
अस्ति त्यत्रो एभोगाडो थियो अनि खोइ त। अनि मैले चाहिँ अलिकति बत्ती बालौँ, पूजा गरौँ भनेको।
अरू भन्न भन्ने छ भने भन्नु। अनि यसमा म भ्लग हजुर
अनि यो चाहिँ मेरो के भन्नु, अब जस्ट मैले चाहिँ जस्ट जब गरिँदाखेरि पनि जोडेका सम्पत्तिहरू धेरै छन् होइन।
धेरै नै छ, टन्नै छ,
अनि त्यसपछि यो चाहिँ मेरो सियरको पहिलो कमाइले राम्रै भयो।
सम्पत्ति धेरै छ, 4-5 लाखकै छ सम्पत्ति मात्रै।
मैले चाहिँ तर धेरै पैसा चाहिँ यस्तो के के I think जोडेको छु।
हो
ल अब यो चाहिँ
त्यस्तो। अनि अर्को नि सामान ल्याउनु भएन यही सँगसँगै, के अरे ऊ त्यो महाराज
किचनको त्यो चाहिँ हामी भोलि देखाउँछौँ। ए मैले त धेरै मैले चाहिँ धेरै नै यसपालि सेयरको पैसाले जोडेँ, यहाँ त नबाल्नु होला नि। अनि के के जोडेँ भन्नुहुन्छ भने
एउटा उसमा बालेन हुन्छ नि आलुमा,
यो चाहिँ ब्लेन्डर एकदमै मलाई चाहिन्छ।
महाराज कम्पनीको रे क्या ट्र्याक।
महाराज कम्पनी इन्डियनको एकदम राम्रो छ, हेर्नु त यहाँ कस्तो राम्रो छ यो त, मलाई मन परेको हो। यसको चाहिँ 3 स्टेप छ
3 स्टेप है जारहरू।
यो होइन, तर राम्रो छ, एकदम राम्रो हो यो कम्पनी महाराज छ। अहिलेसम्मको मैले एक्सपेन्सिभ लगाएर किनेको मिक्सर नै यही हो। यो मिडियम, अर्को अलिक ठुलो बिगमा, अनि यो मिडियममा, अनि प्लस लार्ज के अरे स्मलमा, अनि लार्ज मिडियम र स्मलमा।
स्मलमा
अनि यो भइहाल्यो त्यसको बिर्कोहरू। अनि त्यसको यो चाहिँ यो
बेस बेस भन्छ होइन।
यसको मेन
तर यस्तो सामानहरू चाहिँ यो जस्तै इलेक्ट्रिकबाट चल्ने होइन, फ्रिज भयो यस्तो, अब योबाट सातु पिस्न मिल्छ नि त, सातुहरू। अनि यो विशेष के भन्छ चामल ससहरूको लागि हो,
चामल। म चाहिँ मोमो खान्छु, हामी धेरै होममेड मोमो खान्छौँ नि त नि।
त्यसको लागि हो। अनि यस्तो चिज चाहिँ फेरि एकदम त्यो चलाइ कि क्लियर गरिहाल्ने क्या, सफा टक्क टुक्क पुजेर पनि। सोमबारतिर म जति देख्छु त्यो के भन्छ केमा चलाएको सामान जस्तो कि पुरै बाहिर मैलो मैलो सफा कहिले गर्दैन, त्यत्तिकै गर्दैन।
अनि यो चाहिँ इन्डियन हो, महाराज हो, त्यही भएर यसलाई मैले 6000 हालेको। यो मेरो 32,000, 6000।
6000।
अनि त्यस पछाडि मैले यहाँ भोलि देखाउँछौँ हामी, किचन अर्कै ल्याएको छ। अनि गरेर मैले 40,000, 40, 41, 42,000को चाहिँ मैले सेयर एक लाख, मेरो 1,01,983 रुपियाँ पैसाबाट चाहिँ 42,000को चाहिँ मैले सामग्री जोडेको, नमासेको, किनभने पैसा भनेको मासिहाल्छ।
त्यो चाहिँ किचन ऱ्याक पनि छ।
यो त भोलि आवश्यक परेको खण्डमा यदि हामी यहाँ बसेनौँ, जस्तै बाहिर कहीँ जानु पऱ्यो भने बेच्न नि मिल्यो, जोडेपछि जोडेको जोडेको, पैसा भने खाएपछि खाएको खाएकै हुन्छ।
मिल्यो। सक्यो होइन भात?
यस बाबा
ल बधाई छ बुढीलाई, फ्रिज हाम्रो किचनमा ल्याइदिनु भएकोमा।
ल
पूजापाठ गर्दैछिन् बुढीले।
ल, हामीलाई धेरै धेरै वर्षसम्म रहनु, नबिग्रनु, राम्रो
यसको 10 वर्ष ग्यारेन्टी रहेछ, बुढीले चाहिँ 20 वर्ष त्यसको डबल खपोस् भन्ने पूजा गर्दैछ। प्रे
अनि राम्रो हुनु, अनि धेरै धेरै धेरै
मेरो बेटा।
राम्रो होस् होइन, नबिग्रोस्, मिठो मिठो खानेकुरा राखेर खान पाइयोस् होइन। ल
विशेष विशेष अघि नै मैले भने हाम्रो प्यारेको लागि एकदम आवश्यकै थियो, अनि त्यही भएर पनि किनेको।
एकदम मेरो बच्चाको लागि नै भन्नु। यो माथि राख्नु
अनि यता चाहिँ किचन, घरभित्रको किचन छ, यता चाहिँ फेरि खाना पकाउने किचन छ क्या होइन। यस्तो टाइपको यहाँ ग्यास चुलो छ। अब नुडल्ससँग के भन्छ साग खानालाई साग, चाइनिज साग होइन, नुडल्ससँग प्रायः खान्छ यो। अनि टक्क यो भित्र चाहिँ यस्तो छ, यस्तो यस्तो यस्तो। अनि यहाँ चाहिँ आगो बालिन्छ है। साथीहरू सबैजना मेरो युट्युब च्यानललाई हेरेर लाइक, भ्युवर्स अनि सब्सक्राइब गरिदिनुको लागि विशेष यो भिडियो छ। मनमुटुदेखि माया हजुरहरूलाई धेरै धेरै सपोर्ट गरिदिनु होला, हेरिदिनु होला है। यो चाहिँ आज चाहिँ के खाउँ के खाउँ भयो, अनि ए दिनौँ खाना मात्रै खाना मात्रै भात मात्रै, अनि आज चाहिँ आलु खाउँ भन्ने कुरा भयो, निर्णय भयो। अनि बुढीले नि आलु खाउँ न है आज भन्नु, अनि आलु पकाइ सालीले। अनि यहाँ चाहिँ पानी तातैछ, तातो पानी त्यस्तै छ। यस्तो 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 गाउँघरको किचन है
टर्च ल्याउ त, दुबो सानो
साथीहरू। यहाँ चाहिँ मरमसलाको बट्टाहरू छ है, मरमसलाको बट्टाहरू छ। त्यसपछि यता चाहिँ हाम्रो रुम, सुत्ने कोठा। के हुँदैन युट्युबमा झन् त्यस्तो त हेर्छ नि त मान्छेले, क्या सफा मात्र नेचुरल हो क्या यो भनेको।
लुगा हेर्नु त्यहाँ।
यस्तो छ है सुत्ने कोठा चाहिँ हजुरहरू। यता बेडसिट, आमा छोरा बाउ छोरा।
यो पो मैले जागिर खाएर जोडेको, यो पनि मैले जागिर खाएर जोडेको,
यो पनि अस्ति बुढीले बनाउदिन लाग्यो, 30-40 हजार जति लाग्यो होला है यो खाट।
यो मैले जागिर खाएर जोडेको, यो पनि मैले जागिर खाएर।
यहाँ बुढीले जोडेको यो पनि दराज सबै।
अनि फर्स्टमा त ऊ त टिभी जोडेको मैले
फर्स्ट तलब आएपछिको सम्पत्ति चाहिँ यहाँ छ है हजुरहरू, चल्दैछ है, धेरै छ।
मन्दिरमा, हुलु मन्दिरमा चढाएँ।
फर्निचरको सामानहरू पनि टन्नै छ, अरू अरू सामान पनि धेरै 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 नै छ। यहाँ चाहिँ छोराको रे, उसको नुन कान्छीले ल्याइदिए। ऊ माथि छ एउटा सुदिहाङ भन्ने है, त्यो रश्मि मिसले गिफ्ट दिए हाम्रो छोरालाई।
रश्मि मिस्त्री
यता उसको निनीले यस्तो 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 यस्तो। यहाँ लुगा लथालिङ्ग छ, हिजो मात्रै आमा छोरा काठमाडौँ आइपुगेको, लुगा धोएकै छैन। यस्तो यस्तै छ। के छ बुढी?
पूजा गरेर आएको म।
पूजा ल आजलाई यहीँ बन्द छ
बाई एभ्रिवान।
मेरो भिडियो। बाई बाई सबैजनालाई। छोरा खै बाई बाई डा डा तँ भन्नु।
मेरो रिल्स भिडियोमा चाहिँ खुसबु फेन्सी पसल चाहिँ नयाँ सोमबारमा स्टार्ट भएको छ होइन। अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ फेन्सीका आइटमहरू विशेष गरेर चाहिँ हामी
सिजन अनुसारको लुगाहरू पनि धेरै हाई क्वालिटीको पाइन्छ। तपाईँहरू चाहिएमा धेरैमा भएन, धेरै चाहिने चाहिने जतिमा आवश्यकता अनुसार हाई क्वालिटीको कपडाहरू पनि पाइन्छ है हजुरहरू त्यहाँ।
अनि एकदमै राम्रो छ, मिलाएर दिनुहुन्छ उहाँहरूले। अनि एकदमै फेन्सीको राम्रो छ। म तपाईँहरूलाई ब्याग देखाउँछु, मैले आज मन परेर एउटा मेरो साइड ब्याग ल्याएको छु।
हजुर
अनि
पिसाब फेरि कि छोरा कि भिजाएको हो केले?
यो चाहिँ मैले फेन्सी ब्याग लिएको हो, साइड ब्याग। अब यसलाई चाहिँ जस्तै साडीमा लाउन नै मिल्छ। यसको तिनवटा डिजाइन छ कि।
मैले रिल्समा यसको भिडियो बनाएको छु, हेर्नु। साडीमा लाउनु पनि मिल्छ, अनि कुर्ता सुरुवालमा डिजाइन गरेर लाउनु पनि मिल्छ, अनि त्यसपछि हामी जस्तै जिन्स प्यान्टहरू लाएर हिँड्नु पनि मिल्छ। यो धेरै एक्सपेन्सिभ छैन, मलाई एकदमै मिलाएर दिनुभएको छ। जस्ट यो कति पर्छ होला तपाईँहरूले सम्झिनु, एकदम मिलाएर हो। यो राम्रो छ, अनि यसको कपडा पनि राम्रो छ, क्वालिटी पनि राम्रो छ। एकचोटि तपाईँहरू खुसबु फेन्सी पसलमा भिजिट गर्नुहोला।
भिजिट गर्नु होला।
अनि हाम्रो यो साथसाथै हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
साथसाथै साथसाथै हाम्रो पनि
र
साथसाथै हाम्रो पनि सप छ सानो एउटा, तर हाम्रो फ्रुट सप, त्यसमा फ्रुट्स
छ हाम्रो फ्रुट सप छ। हामी चाहिँ अब विगत धेरै लामोदेखि पसल खोलिसकेको हो, त्यो कारणले हाम्रो चाहिँ अब धेरैजना आइरहनु भएको छ, तपाईँहरू आउनुहुन्छ। अब हामी नयाँ चाहिँ अब हामी फ्रिज पनि आयो, हामी बुढाबुढी मिलेर अब आइसक्रिम बनाउने प्लानमा छौँ।
फलफुल।
अनि कतिसम्म सक्सेस हुन्छ हेरौँ। अनि हामी भयो भने चाहिँ केकहरू पनि बनाउने प्लान चाहिँ गर्दैछौँ। वेल अब हेर्नु होला। अनि
फलफुल साथसाथै तपाईँहरूले बर्थडेको लागि राम्रो राम्रो चक्लेटको हाई क्वालिटीको चक्लेटहरू खानु मन छ भने हामीलाई सम्झिनु होला। सुसी किङ राई अफिसियल च्यानलमा टक्क गएर हेरिदिनु होला, त्यहाँ हामीले पसलको भिडियो पनि राख्नेछौँ कुनै दिन।
राख्नेछौँ। अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अनि मैले चाहिँ अब साथसाथै यो लकी प्लान्टको चाहिँ बिजनेस गर्दैछु। यदि तपाईँहरूलाई यो प्लान्ट मन पर्यो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। मेरो कन्ट्याक्ट नम्बर पनि म मेरो युट्युब पेजमा छोड्छु। यो प्लान्ट चाहिँ यति राम्रो हुन्छ, अब राम्रो घरहरूमा सजाउनको लागि, जस्तो होटेलमा भयो, कोठामा होइन, यो प्लान्ट चाहिँ धेरै राम्रो प्लान्ट हो।
कोठामा
म यो प्लान्टको चाहिँ बिजनेस गर्न लागेको। तपाईँहरूबाट कस्तो खालको सल्लाह सुझाव आउँछ अनि आवश्यकता अनुसार तपाईँहरूलाई मन पर्यो भने प्लिज मलाई सम्पर्क गर्नुहोला।
आवश्यकता अनुसार
म यो प्लान्ट चाहिँ बेच्छु, धेरै पर्दैन यो प्लान्ट, हेरी हेरी छ, 300, 4, 5 र 6, एकदम बढी भनेको 800सम्म हो। किनभने यो सिसाको यो राखिन्छ नि यो भाँडो, त्यो कारणले मात्र हो। यो प्लान्ट चाहिँ ठिकै हो। मैले हेर्नु ल्याएर 6-7 मन्थमा यतिको भयो। यो एकदम राम्रो प्लान्ट छ। तपाईँहरूले यदि गर्नुहुन्छ भने म यो प्लान्ट पनि बेच्नेवालामा छु। यो होइन नै, तर बिजनेस गर्नेछु। यो मेरो घरमा ल्याएको त बेच्दिनँ। तपाईँहरूको राम्रो सल्लाह सुझाव आयो भने म यस्तो खालको प्लान्टको बिजनेस गर्ने मेरो विचार छ। सरी। अनि हाम्रो च्यानल चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
टिभीको साउन्ड कम भन्नुभएछ।
अहिलेलाई पनि गुड नाइट, bye.
Bye